सबैलाई नमस्कार। आज म बिहानै बिहानै धादिङ जिल्लाको रुबीभ्याली गाउँपालिकाको यो सेर्तुङ भन्ने गाउँ साह्रै प्राचीन र सुन्दर पर्यटकीय दृष्टिकोणले अत्यन्तै हेर्न र रम्न लायक यो सेर्तुङ गाउँमा उभिराखेको छु। सेर्तुङ गाउँ अनि त्यसपछि सेर्तुङ गाउँको माथि उतापट्टि चाइना, यतापट्टि नेपाल, जहाँ गणेश हिमाल पर्वतारोहीहरूका लागि नेपाल सरकारले अहिले पर्वतारोहण त्यहाँ खुल्ला नगरेको क्षेत्र हो यो गणेश हिमाल। यहाँले देख्नुहुन्छ माथि एकदम सेतै फुलेको हिमाल, मनोरम दृश्य त्यो गणेश हिमाल। अनि यतापट्टि रहेको छ यो पाल्दोर हिमाल, यो पाल्दोर हिमाल हो। अनि त्यसपछि यहाँ यो घाम झुल्किराखेको छ, त्यहाँ घामको झुल्के, घामको किरणको र प्रकाशको कारणले त्यहाँ अहिले हिमाल सेतो हिउँ देख्न सकिँदैन, त्यो हो पाङसाङ हिमाल। यहाँको एकदम नजिक हामी यो पाङसाङ हिमाल, यो पाल्दोर हिमाल अनि यो गणेश हिमालको बिल्कुल सामुन्नेमा छौँ। यो चाहिँ हामी काखमा फेदीमा छौँ। यो फेदीको गाउँको नाम हो सेर्तुङ गाउँ। यसैको यो बिहानको एकदम मनोरम दृश्य यहाँहरू सबैलाई देखाइदिउँ भनेर यो सानो भिडियो बनाउँदैछौँ। र यो भिडियोको साथसाथमा एउटा सानो गीत पनि म यहाँहरूलाई गाएर सुनाउन चाहन्छु, हिमालको वर्णन गरिएको, हिमालको पक्षमा। हे बिहानै उठेर पारीतिर हेर्दा, बिहानै उठेर पारीतिर हेर्दा, उता गणेश हाँसेको, यता पाल्दोर हाँसेको, यता गणेश हाँसेको, यता पाल्दोर हाँसेको, घुमी फिरी यता हेर्दा पाङसाङ उभेको, पाङसाङ हाँसेको, हेर्दा मात्रै नजिक लाग्ने जाँदाखेरि टाढै बसेको, हेर्दा मात्रै नजिक लाग्ने जाँदाखेरि टाढै बसेको। हस्, नमस्ते।